हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लगमा। अब म चाहिँ बिहानको खाना पकाउँदैछु, पकाउन सुरु गर्दैछु। र आज चाहिँ पानी पनि परिराखेको छ, हल्का सिमसिमे पानी पर्दैछ, ठुलो पानी चाहिँ परेको छैन, सिमसिमे चाहिँ परिराखेको छ, निकै दिन भइसक्यो। र अब म चाहिँ खाना पकाउँदैछु, हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते।
धुनुपर्छ होला हौ। अब शर्मिला चाहिँ खाना पकाउनु सुरु गर्दैछ। Sharmila going to cook start. के पकाउने पहिले चाहिँ?
दाल पकाउने
दाल पकाउने हो। के भनेको?
लेवा नि
ए
लाउँछु त पछि। यस्तो छोटो दाउरा पनि
राख्नु पर्ने थिएछ। ताराको त्यो जुस सबै फ्याँकी पठाइयो। कति दुई बोरा जति फ्याँकी पठाइयो कि
आँखा चिलायो यहाँ,
के भयो नि?
घरिघरि आँखा चिलाउँछ त्यो के
त्यो तात पानी हो, चिसो कि तातो?
त्यसो लाउने बोतलमा
उठिदिन्छ नि तातो त।
सेलिसक्यो के को तातो हुन्छ। अहिले तताएको हो, अघि अघि तताएको त।
तातो रहेछ। यसले त थुच्चै पठाउँछ त।
सेलिसकेको चाहिँ
जौकोहरू खानु पर्छ अलिअलि यस्तो जौको के अरे जुसहरू,
जुस
जोको
ए म छुट्टाएको त्यसले छुट्टिँदैछ कि अलिअलि हेर्दैछ।
कहीँ ल्याएको छैन नि
लागेको।
लगाएको। के हेर्नु भएको?
फिल्म टिकटक
टिकटकहरू फिल्म हो।
हजुर।
पक भनेर चाहिँ उठ्नु चाहिँ यो भनेर चाहिँ एकदमै आराम लिँदै हुनुहुन्छ, मस्त आराम। यसै नाति पसमै
उचाले त हो त नानी,
यता छेडी पठाउनु न। ए नाति चाहिँ धेरै समयमा
पानी पनि आज त बिहानदेखि
पानी जोड पऱ्यो नि नाति, अनि यता आएको तापौँ न नाति,
कता बस्नुहुन्छ यता कि आगोको छेउमा आउनु।
आगो चाहिँ ताप्नै पर्यो, लुगा पनि भिज्नै पर्यो।
आएको त जोड तापौँ न। जुकाहरू छ होला नाति, हेरौँ।
अनि पिपिङमा चाहिँ
पत्करबाट ठिकठाक एकदम ठिकै छ।
पिपिङतिर के छ हालखबर नाति? अनि ठिकठाकै है।
हजुर।
भाग्दैछ अहिले। ए कस्तो ब्रो जम चाहिँ खतरा छ हौ,
हिजो बिहान चाहिँ परेन, दिउँसो 2 बजीदेखि परेको थियो, फेरि
यहाँ त यत्तिकै छ, सिमसिमै पानी परेको परेकै।
बिहानदेखि चिमचिमे पानी।
पानी जोड पर्दैछ हौ नाति त। उठ्नुभयो भान्जा? ल नुहा भान्जा नि उठ्नु हो। मौसम अहिले अलिक के भयो, पानी परेको परेको हो 3-4 दिनदेखि।
यो पानी के भएको, सिमसिमे परेको परेकै।
बजारको पानी
उतातिर चाहिँ कसरी छ मासुको भाउ?
300 नै हो त्यो।
300। तातो पानी खानुहोस् न।
चखेवा गइएन। औषधि सुनगोला औषधि पनि पठाइदिनु पर्ने गाउँतिर। अलिअलि कहिले काहीँ पानी परे बेला त नगर्दा भइहाल्छ। बिजोक रमाइलो छ है, बिजोक रमाइलो गाउँमा त बल्ल बल्ल अब आइ चाहिँ पुग्यो। कसरी फर्किने भन्ने कुरो भइरहेछ। थाहा पाइहाल्छु नि, उता त बच्चातिर बसेको कि।
हजुर, त्यो पनि केलाउनु पर्ने छ बाटो नभएर
बाटै नझेप्सी छ।
झोसियाली भएको छ।
चाहिँ उज्यालो लाग्दो रहेछ फेरि।
कप्तान भेनाले अझै छोड्नु भएको छैन।
उधारो त नि एक हप्ता त होइन, टन्नै छ अरे बजारभरि त 20 लाखभन्दा माथि छ अरे कप्तान दाजु। हिसाब गर्दा 20 लाखभन्दा माथि छ भन्दैछ।
सुँगुर काट्दो रहेछ। छोड, मेरो मामालाई जिस्काउने भन्दै मलाई पनि झनै खाइहाल्यो फेरि केही नै।
कसले हो?
सूर्य।
बोलाउनु पर्छ, कल गरेर फोन लाग्दैन। ऊ छ कि छैन? बुन्ने ठाउँ त छ नि होइन?
बोल्ने ठाउँ तिन ठाउँ मात्रै छ, अर्को ठाउँ बनाउनु पर्छ।
पल्लोपट्टि पल्लोपट्टि थालेपछि त
भोचुर जाउँ होइन? भोचुर जानु होइन? ए त्यसो भए त के झराइ भयो त नि। त्यो हिजो भनेको चाहिँ कहिले चाहिने हो?
कता रहेछ केटा?
घरमै मल तान्दैछु भन्छ।
ए।
ठिक छ नि। छिनामा
पानी पनि के गर्ने हो यसलाई?
खोइ भन्नु चाहिँ बोका चाहिँ 30-32 हजारसम्म हुने चाहिँ थियो तिनवटा बोका, तर उसको भनाइ चाहिँ 50 थियो।
तिनवटालाई 50।
हजुर, तर कतिमा बेच्यो पछि बेच्यो होला अहिले। एक बाटो हेर्नु सक्दै सक्दिनँ मैले। अलिअलि गाउने दलाल गर्ने जस्तो कुरा गर भने त रिसाउँछ हौ बुढो त। त्यो गाउँमा चाहिँ घुम्ती पर्नेमा बाइक लिएर आएको छ मैले, यति मान्छे चढाएर लिएर आउँदैछ, बाटैमा रहेछ बोका नबेच्नु भनेर भनेको 50,000 लैजा भने लैजाऊ भनेको। मेरो विचारमा त्यस्तो ठुलो बोका चाहिएको थियो क्या मलाई चाहिँ। अनि 35मा दिनु जे पर्छ पर्छ भनेर पैसा झिकेको त तेरो पैसा त्यस्तो भनेर देखाइन्छ भनेर धम्कायो, यति धम्कायो, केही नभनेको तर त्यो बोका बेच्यो होला, त्यही 35तिरै बेच्यो होला लगभग।
हाम्रो चाहिँ कहिले छिपिन्जेल चाहिँ राख्नै पाइएन, पाठाहरू पाठामै बेचिहाल्यो बोकाहरू त।
मैले पनि दुईवटा यसपालि चाहिँ 2 वर्ष चाहिँ पाल्नु पऱ्यो भनेर खसी कति छ काटेर
दाना दिएको त पत्रै पत्र हुन्छ त, लिएर लिएर
एक वर्षमा हाम्रो अस्ति कति 38 किलो चाहिँ भएको थियो खसी,
मासु हुन्छ, बोसो हुन्छ।
ए
तर बोका किनेर लिएको सानो सानो हुर्केकै बोका लिएको अलिक लामो थियो। अनि 7,000 कि कतिमा किनेर लिएर खसी बनाएको थियो, एक वर्षमा अस्ति काटेको 38 किलो भएको।
राख्नु चाहिँ त्यसरी
अझ घरको भन्दा किनेर 4-5 हजारमा किनेर सस्तो ल्यायो झुस्के मुस्लेहरू, अनि लिएर मजाले यस्तोमा त एउटा दुइटा त पालो भने मजाले खाजामा दामाको, तर दाम त लाग्दैन। त्यो मान्छे हाम्रो कुरामा आइरहन्छ, मैले कहिले काहीँ दिन्छु।
अँ, चुहानहरू आउँछ त।
चुहान होइन केटाउली छ।
एकदम सस्तै बेची पठाएको पोहोर चाहिँ बोलाएर मैले कुप्रीको
अहिले चाहिँ कतिवटा छ तपाईँहरूको?
छैन अहिले त।
छैन अहिले त सब मासु
तर नक्कली भेडा अनुसार लाउनु आउनुभएको पालन गर्ने रहेछ, हुन्छ है राम्रै। खसी चाहिँ बिक्री हुँदैन भन्नु पर्दैन।
पिरा लिएर बस्नु।
सबै सकियो।
ल बस्नु उता।
दुई माउ भनेपछि त अब दुई माउले पनि हुन्छ वर्षमा लगभग, नहुँदा पनि 20, 40, 80 हजार त हुन्छ वर्षमा ठुलोमा हुँदा। दुईवटा थियो, एउटा चाहिँ बेचेको पाल्नु भएको छ। अनि उसले फेरि नगर्दैन त्यसो, म मेरो फेरि के गर्नु भन। अनि फेरि मन्दिर त मजा मजाको थियो नि, दुईवटा तिनवटा अस्ति चल्ने थियो। बुढाबाट मेरा कोही कोही उत्रै उत्रेर भन्छ, त्यस्तो अध्यायहरू दिइरहन्छु प्रायः अध्याय चार पाँचवटा दिएँ मैले अस्ति।
झुका त फेरि
है तेरिका धेरै बसियो त 10 बजीदेखि आउँछु भन्छ।
अब खाना खानु खाना
होइन होइन
बस्नु नि, खाना
बस्नु,
होइन,
खाएर जानु।
तर यस्तो पानीमा जानु पनि सक्छु। केटाहरूले
आज बसिजानु, भोलि जानु।
भैँसी पुऱ्यायो भने गइन्छ नभए।
अँ
माउ सुँगुर हो एक बेत भएको सुँगुर त बलियो देखेको थियो, तारी मलाई काट भन्दै थियो, तर माउ हो सुँगुर चाहिँ एक बेत।
कहाँ खोक्ला?
अँ
.
काट भन्दै थियो,
काट्नु न यो चाहिँ।
फेरि माथि त उठ्दैन भन्छ।
यो त हामी खान्छौँ नि।
कति खान्छौँ हामीले अनि पत्रो ठुलो होला सोचेको चाहिँ।
उता कता गएको छ अरू केटाहरू? कहिले आएको? त्यत्रो हिलो बाटोमा फेरि चारजना लगाएर अनि बाटो त त्यस्तै हो, अप्ठ्यारो ओह्रालो उकालो छैन।
त्यो बेसार छैन भन्नुभएछ होइन काकीले?
चारजना हामी ठुलो घर पऱ्यो,
चारजना
धेरैजनाको अनि हुन्छ नि त।
मर्दा पनि मर्ने मरिगएको, अरू बिरामी नभए भए ठिकै हुन्छ। अब त्यो उपचार गर्दै दाजु गर्नु खोज्छ क्या त्यो
को चाहिँ
त्यहीँ बस्ने हो ऊ चाहिँ,
मान्छे
चालक
चोखा नै बस्ने हो।
त्यो कता बस्थ्यो त्यहाँ बाक्सिलातिर, बाक्सिलातिर जाँदा त्यता
त्यहाँ गाउँ हो कि कसो अरे, म चिन्दिनँ त्यति अहिलेकोहरू।
कुरा गर्थ्यो।
ससुराली आएको थियो कि कसो अरे भन्थ्यो।
त्यो फेरि बौला जस्तो
कुनै मान्छेले छोडाएको छ।
बाइक त सबैभन्दा बेस्ट देखेको छ मैले त यता 220 र 150 हो।
150 220 पल्सरै राम्रो भन्छ सबैले नै।
पोहोर एकचोटि बाउ मर्दाखेरि 150 लिएर आएको, त्यो त अहिले त कस्तो छ हौ त्यो बाटो त्यो तलतिर आमामा खौला चाहिँ कसम
अहिले त राम्रो बनायो।
बाटो यसपालि अलिक स्तर उन्नति भएको छ यसपालिदेखि हो नि।
यति यति गाडी नै हिलो। फेरि त्यो 150को त अब लामो बाटो अब
यसपालि चाहिँ स्तर उन्नति भयो, अब राम्रो छ।
चेनिस पकेट गइहाल्ने कि एकैछिन च्यान तन्किने तन्किने भएन भने चेनिस पकेटै हिँडिहाल्छ 150को त। त्यही बानी खराब हिलोमा चाहिँ उचालेर फुत्त अर्को लिकमा लाउनु पनि सकियो नि त त्यो।
ठिक हो भने उचालेर अर्को लिकमा लायो, अर्को लिकमा लायो हिँड्यो।
हल्का
अँ उचाल्नु सकिन्छ नि त काकी त्यो त, साइकल जस्तो क्या।
हजुर हल्का तान पनि हुन्छ,
पेट्रोल चाहिँ बेसी फारो गर्छ अरे त्यो चाहिँ भन्ने कुरा थियो बलरामले।
पेट्रोल खाएर पनि।
अनि धनकुटा र 700देखि 800को मात्रै तेल खायो होला।
धनकुटा पुगेर आउँदा
अँ आउँदा यहाँ घर आइपुग्दा
2000कोले ओहोरदोहोर हुन्छ हौ त्यो ट्याङ्की स्टोरकोले। 2000ले मजाले 2000।
ओहोरदोहोरदेखि सिकेको है मैले चाहिँ पहिला।
यहीँ छ त त्यो बाइक, यहीँ छ होला होइन।
150ले भएदेखि 700-800को पेट्रोलले लगभग एक घोरो पुग्नु
सिरान घरमा हो
छैन सिरन घरमा,
मात्रै पुग्थ्यो कि पुग्दैन पनि थियो।
कहाँ ल होला?
फलटीतिरै होला।
गाडीको कन्डिसन हेरेर पनि थाहा हुन्छ नि काका,
सोमुले पनि सिकिसकेको छ यो चलाउनु त।
कति खाने नखाने, तेल खाने नखाने। कन्डिसन राम्रो छ भने गाडीले तेलै खाँदैन, कन्डिसन डाङडाङ र डुङडुङ छ भने तेल अलिक तानिहाल्दो रहेछ।
कस्तो
गाडीको तानमा पनि थाहा हुन्छ तेल कति खान्छ। तल सुरेन्द्र काकाको पनि 220 रहेछ नि त अहिले 150।
व्यापारमा एकदम छिटो लाग्नु हो नाति चाहिँ बिजनेसमा।
कमाइ त राम्रो व्यापारकै हो,
छिटो पनि
छिटो पनि आयो भने आयो, गयो भने गयो।
गयो पनि गयो, जानु आउनु छिटो हो।
जुवा हो जुवा।
रोजन कहिले पो भोजपुर जाने?
टुङ्गै छैन काकी।
खोर्सानी ल्याइदिउँ है। के टेबलमा बस्नुहुन्छ अरे कि
माग्दैन, बेसी पनि हालिदिन्छ, तर म चाहिँ सम्झेकै हुन्छु।
हो बोक चाहिँ उठाएको छैन।
माथि कि त्यहीँ बस्नुहुन्छ?
ओ भान्जा आउनुहोस् है,
ए हुन्छ, म उतै हजुर।
तपाईँले पर जानुहुन्छ? रोजन
म चाहिँ त्यो कुनातिर निस्किन्छु नि त। भएन हिजो होला हौ,
भान्जा नुवा आउनुहोस् है, नुवा भान्जा खाना खानु।
मजाले खाउँ भनेको छ।
आउनु भएको किरण भाइ?
खान्छौ।
छैन। भान्जा पनि चमिसले नै? ए हातले भन्नु खोजेको चमिसले भन्नु। कुन खोर्सानी यहाँ राखिदिएको थिएँ,
यहाँ पनि छ त एउटा।
त्यो तरकारीमै हालिदिएको होला त्यही नै।
हेलो, डाँडा निस्केको हौ मामा, कता हुनुहुन्छ तपाईँ? चोरा के अरे बाटो टटे कि के जति भने दुईवटा, अनि माथि शेर्पाको एउटा। अँ खोइ बाटो टटे कि बाटो टटे के पो भन्छ नाम पनि। ल एकछिन फोन गर्छु मामा म।
उचाल्नु सानो सब्जी।
होइन अब यहाँ अलिक तलसम्म चाहिँ भनेको 1000 रुपियाँ दिएर तलसम्म चाहिँ भने उताबाट एकजना साथी बोलाएको छु। ल मामा एकछिन फोन गर्छु, एकजना दुईवटा त त्यहाँ रिमचिममा हेर्नु बोलाएको छु। हुँदैन मामा, म चराउँदै चराउँदै अब बिहान 4 बजी हिँडेको नि आज त। अँ यहाँ खान्ते खुन्ते वरा त्यो डाँडाकोमा।
ल मामा पैसा छैन, म एकछिन, ए तपाईँले गरेको म एकछिन गर्छु।
खुर्सानी खाने
यहाँ नातिलाई पनि खान्छ। नाति खोर्सानी तान्नु
पर्दैन मैले।
पर्दैन, खानु नि।
मैले अस्तिको दिन लिएर खम्बुखामा कति 7 किलो कति बेचेँ
50 60 रुपियाँ, 4-5 रुपियाँ मिसाएर दिनु।
त्यसरी।
60 रुपियाँ
4-5 रुपियाँ।
नुनहरू लगाएर तरकारी।
खोर्सानी पनि सिजनमा त महँगो भन्छ, 700 रुपियाँ केजीले पनि खाइयो अस्ति एकचोटि। यता भयो
उता सबैले खेती गरेको छ त खोर्सानी
बोयातिरबाट लान्छ खोर्सानी पुरै ढाकारै ढाका।
उता।
हजुर
उताको
पत्करुमा पनि खेती छ अहिले दह्रो।
पत्करुमा।
हजुर
तर पहिलाको लोकल खोर्सानी चाहिँ मासु चाहिँ सानो सानो डल्लो डल्लो हुन्छ। यति लामो लामो खोर्सानी त अहिले त आएछ।
काँटा नहुने खेती चाहिँ खोर्सानी होला हौ।
खोर्सानी चाहिँ
हुन्छ होला नि तिनीहरूमा पनि भएर
घर भन्छु बोल्दैन। अनि फेरि अलिक माथि निस्क्यो, अनि फेरि कहाँ हो दिदी घर भनेको मोबाइल दिन्छ। ए बासेर किन दिन्छ भनेको त त्यहाँनिर उयो गरेर बोल्नुपर्ने रहेछ नि भरे। अनि भरै पो थाहा भयो माकुरी।
के भनेको होला भनेर होला उसले पनि
गुगलमा ट्रान्सलेट गरेर उसले चाहिँ सुन्दो रहेछ केमा हो।
चाइनिज पनि
अनि माथि आएर कमला छेमालाई को हो गाँठे मान्छे त्यो भनेको त चाइनिज भन्दा त्यतिखेर यथो लाटा त म पो रहेछु।
मान्छे हुन्छ
दियो होला केटोलाई, गएको हो नि के अब आउने हो फेरि।
के गर्छ
अब चाइनिज आउनु पनि बन्द हाल्नु पऱ्यो। चाइनिजले पैसा दिन्छ भने काम गर्छ। छैन अझै रास्ता टाढो छ, 6-7 दिन लाग्छ भन्नुहुन्छ।
नातिले दाल
मलाई भयो सबै मलाई सबै।
खानुहोस् न, खानुहोस् न भाइ, तपाईँले दाल।
भोजपुरतिर पनि पो लगायो के हो साथीले,
हजुर गयो।
भोजपुरतिर पनि गयो के हो कि बिचरा के चाहिँ भनेको भन भने बा धम्कायो
नातिले
भयो
भन
खानुहोस् न,
भयो
मुखमा हेरेको हेरेको।
थोरै खानुहोस् न।
भयो।
दाल चाहिँ हालिदिरहेको।
खाना थाहा पाउन नाति अलिकति
म भयो भयो।
मिठो छ नि थोरै।
तरकारी लगाइदिउँ न कान्छालाई
भयो।
चनाहरू
पनि अलिक खानु खाएको अन्त
भयो।
अलिकति।
तपाईँहरू डाइटिङ हो, काम गर्ने मान्छेले त अलिअलि खानुपर्छ।
डाइटिङ गरेको के हो? कहाँ कहाँ?
राजन
जयकुमारको छोरा क्या जक्का।
चिन्छु।
के ढल्ने अब
राति चरा बासमा आएको अरे, हान्दै हान्दै आउँदा चरा पनि एक दुईवटा मारेछ, पोली खाएछ त्यहीँ।
के खाने खाने लु मकै खाउँ भनेर मकै भात
धेरै पनि केटाहरूले 20-25 घोगा भन्दा त बढ्ता त खाएन।
तलको मनीले पछ्याइ हिँड्ने पनि होइन, उसको बेला गोठभित्र पसेको त एक ढाङ्ग्रो घिउको भेटेछ। यसको तल खानु थालेछ है घिउ केटाहरूले न।
अहिले को त गर्ने के होइन गर्ने भने एकछिन अब आइन्छ त्यतातिर।
कता यता
खानुहोस् न त्यतै छोड्नु हुन्छ नि, मोटाङ मोटाङै हुन्छ नि।
त्यो हात धोएर अनि खाऊ। ए ल ल म एकछिन त्यसो भए पाँच मिनटतिर घुम्दै घुम्दै आएँ त।
त्यतातिर खोटाङतिर पाउँछ भने त। अनि एउटा त्यही त ब्याउने भैँसी माउ पनि खोज्न लाग्यो। कहिले काहीँ आउँदै गर्नुहोस् न, त्यही हेर्दै गर्नुपर्छ नि।
आउनु है, नत्र कुट्नु भए पनि।
त्यो तल्लो यताकोबाट चाहिँ जानुहोस् है, अलिक तल्लोबाट हजुर, त्यो जङ्गलदेखि यस्तो तेर्सो उँधो ठाडै चिप्लो छ बेसरी।
हुन्छ यहाँबाट होइन त।
त्यही भन न।
ल ल बुढा।
नातिको फेरि
यो औषधि यसको यो चल्लाको
चल्दिएको सिटामोल पो दिएको त।
यसको पनि त्यति दिएन त, एक्सपायर हो।
चम्चीले खाइदिनु त। खोर्सानी त्यो बट्टामै छ होला पऱ्यो।
बुटुकोमा छ
ए बुटकोमा छ।
बट्टु।
लु खाइदिनु।
यो मैले हिजोको बिर्सी गएछु, यो अलिकति अचार धराउने। अहिले पो यसो हेरेको त त्यहाँ रहेछ।
ए
हिजोको अनि अब बिरालोले भात खाएन खाने त।
लु पोखायो, मरेको त छैन, बच्चाकै छ।
लामखुट्टे आउनु थालेको छ त, टिङ टिङ गर्दा हुन्छ।
कसरी आएछ हौ? त्योबाट नि त्यसरी लम्केको भयो।
यता
अगाडि उनी गएको खानु
भात खरायो अनि बिरालोको भात सबै